कहिलेकाहीँ तपाईलाई यस्तो लाग्दैन, शरीर त थकाइले सुस्ताउँछ तर मन त्यो त एकछिन पनि रोकिँदैन। बिहानदेखि रातिसम्म जति थकाइ लागे पनि कहिल्यै रोकिन्न। एउटै कुरा बारम्बार घुमिरहन्छ मनभित्र, किन त्यस्तो भयो होला, अब के हुन्छ, यदि त्यस बेला यस्तो नगरेको भए कस्तो हुन्थ्यो। यिनै सोचहरूले मनलाई चुपचाप बस्नै दिँदैन। गौतम बुद्धले यो कुरा हजारौं वर्ष अघि नै बुझेका थिए। उहाँले भन्नुभएको थियो, न विगतमा बस्नुहोस् न भविष्यको सपना देख्नुहोस्, मनलाई अहिलेको क्षणमा ल्याउनुहोस्। सोच विचारहरू आउनु स्वाभाविक हो, तर ती सोचसँग च्यापिएर बसिरहनु भयो भने त्यसले तपाईँको शान्ति लुट्छ। त्यसैले एकछिन रोकिनुहोस्, एक गहिरो सास लिनुहोस् र फर्कनुहोस् अहिलेको यो सासमा, यो पलमा, जहाँ तपाईँ साँच्चीकै हुनुहुन्छ। शान्ति हराएको होइन, त्यो त सोचहरूको हल्लाभित्र लुकेको मात्र थियो। जब मनको ऊर्जाहरू शान्ति हुँदै जान्छन्, त्यही बेला तपाईँले आफै भित्रको शान्ति महसुस गर्न थाल्नुहुन्छ। यस्ता बुद्धका ज्ञान र दैनिक जीवनमा काम लाग्ने प्रेरणाका लागि च्यानललाई लाइक, सेयरको साथै सब्सक्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्।